अब म यहाँलाई फ्लस प्रयोग गर्ने विधिको बारेमा जानकारी दिँदैछु। डेन्टल फ्लस दाँतको बिचमा अड्केको फोहोरहरू निखार्न अथवा सफा गर्न हामीले यो प्रयोग गर्ने गर्छौँ। ब्रसको प्रयोगले गिजा अथवा दाँतको बाहिरी भागमा सफा गर्न त्यसले मद्दत गर्छ भने दाँतको बिचमा दुईटा दाँत बिचको भागको फोहोरहरू बसिरहेको अवस्थामा हुन्छ, त्यसबाट गिजामा सङ्क्रमण फैलिन मद्दत गर्छ। त्यसलाई हामीले निखार्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले फ्लस अथवा इन्टरडेन्टल ब्रसको प्रयोग गर्न सक्छौँ। फ्लस कसरी प्रयोग गर्ने त भन्दाखेरि फ्लस आफूलाई चाहिने जति फ्लस अलिकति मात्रामा लिन सक्छौँ। यसरी यो दुईटा औँलामा हामीले फ्लसलाई बेरेर अथवा यसलाई बाँधेर पनि प्रयोग गर्न सकिन्छ अथवा यसरी पनि प्रयोग गर्न सकिन्छ। बुढी औँलाको सहायताले दाँतको बिचमा, कतिले के गर्नुहुन्छ भन्दाखेरि दाँतको बिचमा यसरी राख्यो, बाहिर निकाल्यो, यसको काम भयो भन्ने कुराहरू बुझ्नुहुन्छ। तर यति मात्र गर्नाले यसको उद्देश्य पुरा हुँदैन। त्यसकारणले हामीले गर्नुपर्ने के छ भन्दाखेरि दाँत जोडिएको भागबाट थोरै तल गएपछि दाँत यो फ्लसलाई अलिकति दाँतको भागसँग हामीले घुमाउनु पर्ने हुन्छ। दाँतको यो जुन भाग छ, दाँत जोडिएको भाग, त्यसमा पनि हामीले गिजाको तलसम्म पुग्न सक्छौँ। यहाँ हेर्नुभयो भने गिजाको तलसम्म पुगिरहेको छु, जहाँनिर यो खाल्टो जिन्जाइभल सल्कस भन्छौँ अथवा पेरियोडन्टल पकेट भन्छौँ, त्यहाँ भएको फोहोरलाई पनि हामीले निकाल्न सक्छौँ। अब यतापट्टिको भागमा एउटा ठाउँमा हामीले गर्दाखेरि दुईतिर गर्नुपर्ने हुन्छ। दाँतलाई अलिकति फर्काएर अथवा दाँतलाई बेरेर सफा गर्नाले यसको उद्देश्य पुरा हुन्छ। अब एकातिर हामीले गऱ्यौँ, ठिक छ, त्यसपछि फेरि अलिकति माथि आइसकेपछि अलिकति यताबाट लिएर यसको यतापट्टिबाट यसरी हामीले दाँतलाई बेरेर हामीले गिजाको तलसम्म पुर्याएर यसमा भएको फोहोरलाई निकाल्न सक्छौँ अनि त्यसपछि माथि निकाल्न सक्छौँ। त्यस्तै गरी गरी सबै दाँतमा को बिचमा अड्केको फोहोरहरू अथवा अड्केको कीटाणुहरूलाई निकाल्ने काम चाहिँ यो फ्लसले गर्छ। अलिकति हाम्रो गिजा तल सरेर अथवा हर्सा रोग लागेको अवस्थामा चाहिँ इन्टरडेन्टल ब्रसको प्रयोग हामीले गर्न सक्छौँ। त्यसमा यो ब्रस सानो ब्रस हुन्छ, त्यसले दाँतको बिचमा सफा गर्ने कुराहरू त्यसले गर्छ।